आजको श्रमदान यसरी भइरहेको छ। ए आरामले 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 के आजको काम श्रमदाताजीहरू यति मात्रै हुनुहुन्छ हाम्रोमा। दुईचोटि तिनचोटि मलेर लगाइसकिसक्यो। आफ्नो ड्युटी सकेर यसमा जाँदा पनि हेल्प गरिदिन्छ। ल आजको हाम्रो श्रमदान चाहिँ भक्कुसँगले यहाँ भइरहेको छ, किनभने यो हाम्रो वाल उठाउने काम भइरहेको अवस्थामा फ्रेमहरू एउटै फ्रेमलाई निकाल्दै माथि जोइन गर्दै चलाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ पर दुलो परेको थियो यो वाल, त्यसमा चाहिँ फेरि कङ्क्रिट वाल लगाइँदैछ हैन, त्यसैलाई उठाइँदैछ। त्यसको उतापट्टि पनि पुललाई संरक्षण गर्नको लागि अगाडि,
अहिले चाहिँ हाम्रो हार्ड काम चाहिँ यही मात्रै भएको छ यो।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो काम गरिरहेको छौँ। मित्रहरू सबैजनाले मेरो यो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला है त मित्रहरू। भिजिटरहरू पनि त्यति नै आउनुभएको छ, यहाँ हामीलाई हेरिराख्नु भएको छ। हाम्रो अध्यक्षज्यू र कोषाध्यक्षज्यू बेजोडसँग लागि परिराख्नु भएको छ। सबैजनाले यो channel like share and subscribe गर्न चाहिँ नभुल्नु है। अब यो फ्रेम फेरि माथि लिएर लगाउनु पर्ने अवस्था छ। यहाँ चाहिँ कस्तो छ भने तपाईँहरूले अब देखिराख्नु भएको, आज राति चाहिँ पानी धेरै परेको कारणले गर्दा पानी चाहिँ बढी मात्रामा आएको छ। दाइ यता आमा दिदीहरू लागिराख्नु भएको छ, लागि परिराख्नु भएको छ। यस्तो छ मित्रहरू यहाँनिर। मेरो त्यो जुत्ता च्यातेर माथि टङ्ग्रङ्गै राखिरहेको छु, भाइको चप्पल लाएर आएको छु म चाहिँ अहिले।
मित्रहरू त्यही हो, आउनु राम्रो।
यसरी श्रमदान गरिराखेको देखे पछाडि यता फेरि हाम्रो भाइ पनि एकदमै शारीरिक अशक्तताको कारण भए पनि उहाँले सहयोग गरिराख्नु भएको छ, आफूले सकेको श्रमदान। यसरी हामीलाई श्रमदानबाट सहयोग गरिराख्नु भएको छ। हाम्रो उपलब्धि नै यो हो, किनभने काम गर्ने व्यक्तिहरूलाई र काम भन्ने कुरो प्रेम, कामलाई प्रेम गराउने व्यक्तिहरूले चाहिँ जुनसुकै ठाउँमा पनि रहेर हामीलाई श्रमदानमा सहयोग गरिराख्नु भएको हुन्छ। मित्रहरू, यही हो तपाईँहरूलाई देखाउन चाहेको। हामीले रोपेको बिउ यही हो र हाम्रो फल पनि यही नै हो। त्यही कुरा अवगत गराउन चाहन्छु। एकदमै स्ट्रङ हुनुहुन्छ, बलियो। के भन्छ दाइ, हजुर कहाँबाट हुनुहुन्छ? झापा दमकबाट। अनि हजुर अहिले भिजिटर हो?
हजुर, यो मान्छे घुमाउन लिएर आएको थियो, त्यही भएर यसो यो श्रम यहाँ आएर श्रम गरेन भने त स्वर्ग पुगिँदैन अरे।
एकदम हजुर हजुर। श्रमलाई जे होस् प्रेम गर्नुहुन्छ। हामीले रोपेको यही बिउ हो होइन, यही बिउ रोपेको बिउ चाहिँ झापातिर पनि मौलाउँदैछ। तथापि यहाँ आएर पनि हजुरले यसरी श्रम गर्दै हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ, यो नै ठुलो कुरा हो दाइ। धन्यवाद हजुरलाई।
यो मौका मिल्यो, यो मौका मिल्यो अनि यो मौका उपलब्ध गराइदिनु भएकोमा धन्यवाद।
हजुर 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 एकदमै। अनि अब हजुर झापाबाट हुनुहुन्छ होइन, सरलाई केही शब्द छोडिदिनुहोस् न त हजुरको कोसेली।
हाम्रो मेयर साहबलाई, मेयर साहबबाटै प्रेरित भएर आज यसो यहाँ घुम्न आएको बेला मन छाम्न सकिनँ, बेलुका समय हालेँ।
हजुर हजुर हजुर।
एकदमै खुसी लाग्यो। ल ठिक छ, धन्यवाद हजुरलाई। एकदमै मित्रहरू, यही हो हामीले देखाउन चाहेको, हामीले गर्न चाहेको नै यही हो। किनभने जो कोहीलाई पनि हाम्रो परिश्रम भनिसके पछाडि एकदमै हुन्छ। अनि हाम्रो यहाँ हिरामाया आमा हुनुहुन्छ। आमा हौवा सेवा अनि जोडले छ्याचालो।
सेवा धोले
अब हामी यहाँनिर श्रमदान गरिरहेको छौँ। हजुरको त झन् धेरै ठुलो योगदान छ होइन श्रममा। अब हामीले यहाँनिर तटबन्धनको लागि वाल उठाउँदै गर्दाखेरि पनि हजुर पनि आएर यहाँनिर यस्तो जोसिएर गरिराख्नु भएको छ। हामी युवाहरूले नसक्ने काम पनि गरिराख्नु भएको छ है आमा।
हजुर सक्छु एकदम बात सक्छु भन्ने चाहिँ छ मनमा चाहिँ, नसके पनि
अनि एकदम हजुर। अनि अब धरानभित्रको त छँदैछ, धरान बाहिरबाट पनि यसरी आएर सहयोग गरिराख्दाखेरि हजुरलाई केही दुई शब्द भनिदिनुहोस् न।
सहयोग गरेको उहाँहरूलाई नि। अब जस्तै मेरो हर्क साम्पाङज्यू श्रमपिताले रोपेको बिउहरू चाहिँ सारा नेपालभरि, सारा अधिराज्य नेपालभरि नै छरिनुपर्छ, झर्नुपर्छ, गर्नुपर्छ। हामीले सबैले, हामी धरानवासीले नभएर ठाउँ ठाउँबाट श्रमदाता उठेर चाहिँ हाम्रो देशमा हर घर बनाउनुपर्छ भन्ने मेरो उद्देश्य छ। सबैले उठिदिनु पऱ्यो। एक मन एक हिताभर उठेर चाहिँ हामीले श्रमको एउटा बिउ छर्नुपर्छ र संसारभर, संसार चारै सुरबाट चाहिँ हामीले श्रम गरेर चाहिँ केही कुरोको दुःख नहुने गरेर जति हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले भन्नुभएको छ, हामीले श्रम नगरिकन केही चिज हामीले हुँदैन, परिश्रम गर्नै पर्छ भन्नुभएको छ। त्यो परिश्रम भनेको यो संसार नेपाल अधिराज्यभरिलाई हो। परिश्रम गर्नुपर्छ हामीले हाम्रो लागि, हाम्रो आउने छोरा नातिको पालोसम्म पनि उहाँहरूले गर्नुपर्छ। हामीले गरेको कुराहरू चाहिँ गर्नुपर्छ। यो नेपालभरिको मान्छेले गर्नुपर्छ श्रम चाहिँ।
हजुर। अनि अब यसो पनि भन्नुहुन्छ नि त कतिपयजनाले त अब हर्क साम्पाङज्यू भइन्जेल मात्रै त हो नि भनिराख्दाखेरि चाहिँ यो श्रमदान श्रम मेला ह्यान त्यान हर्क साम्पाङ भइन्जेल मात्रै त हो नि भन्छ कि हर्क साम्पाङ भइन्जेल मात्रै हो र यो हाम्रो श्रम?
हाम्रो यो श्रम भन्ने कुराहरू चाहिँ अब देशभरि नै छरिएको छ। मेरो हर्क साम्पाङज्यूले रोपिदिएको बिउ चाहिँ सबैले लिनुपर्छ, सबैले उसको बाटो हिँड्नुपर्छ र श्रम नगरिकन चाहिँ खानु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो केही हुँदैन भन्ने कुराहरू सबै नेपालको कुना कुना नेपालीको मनमा जाग्नुपर्छ। हामीले श्रम गर्नुपर्छ भन्ने जाग्नुपर्छ।
हजुरहरू खानमा बिहानदेखि दुःख गर्नुभएको, हजुरहरू लिनु न, बिहानदेखि दुःख गर्नुभएको छ, हामी त घुमेर
अब ऊ मात्रै हुँदा मात्रै उसले हुँदा मात्रै भात खाने हो त
हजुर।
आएको।
हामीले भोलि पनि ऊ हो नहो, हामीले भोलि पनि श्रम गर्नुपर्छ, पर्सि पनि श्रम गर्नुपर्छ। अब हाम्रो छोरा नातिलेसम्म श्रमदान गर्नुपर्छ नै।
यो त हाम्रो बाटो मात्रै देखाइदिनु भएको होइन त उहाँले।
हजुर, उहाँले एउटा माध्यम भएर बाटो मात्रै देखाइदिनु भएको छ। यो हामीले चाहिँ गर्नुपर्छ, देखाउनुपर्छ मेरो छोरा नातिले। अब हामी त झन्, म त झन् के 72 वर्षको पुगिहालेँ, अब कति चाहिँ गर्छु र म त एउटा होस्टेमा हँसाइदिनु मात्रै हो मेरो छोरा नातिलाई।
हजुर एकदमै हजुरको हौसला नै हाम्रो लागि ठुलो कुरा हो, हजुरको आशीर्वाद नै हाम्रो लागि ठुलो कुरा हो होइन। त्यसमा पनि अब हामी पनि छौँ होइन, इभन म पनि छु, अहिलेसम्म लागि परिरहेको छु। भोलिको दिनसम्म सँगसँगै सहकार्य गर्न पाउँदा त झन् गजबको कुरो।
हजुर,
अब त्यसमा पनि अहिले हाम्रो सरले चाहिँ विभिन्न ठाउँमा अब भुपू एक्स आर्मीहरूलाई गठन गर्दै त्यति मात्रै नभएर सबैलाई नै आह्वान गर्नुभएको छ। हर्क साम्पाङ रेभोल्युसन चाहिँ सबै ठाउँ हामीले विस्थापित के अरे स्थापना गर्नुपर्छ अनि भनेर उहाँ लागि परिराख्नु भएको छ।
पर्छ,
हामी चाहिँ एकदमै खुसी छौँ होइन त आमा?
हजुर, खुसी छ। सबैले गर्नुपर्ने कुरा हो, हामीले चाहिँ गर्नुपर्छ। किन हामीले अरूको पछि लाग्नु, अरूको आशा गर्नु हुँदैन। हामीले हाम्रो पाखरी चल्नु फेर्नु यसो गर्दा हुने रहेछ भन्ने कुराहरू गर्दा के हुँदो रहेनछ त, होइन? त्यो यहाँ त्यो नाथो यो घारी यो सबै यो बनमाराको घारीहरू गर्दा के नहुँदो रहेछ र? हिजोको दिनमा कस्तो थियो, आज कस्तो थियो, त्यहीँबाट नै उदाहरण नै छ त।
हजुर हजुर।
सबैले देखाइरहेको छ, सबै नेपालभरिको मान्छे देखिराख्नु भएको छ, विश्व चिनाइसक्नु भएको छ हाम्रो धरानले।
नेपाल मात्रै विश्व चिनाइसक्नु भयो नि।
र यो हिजोको दिनमा कसले चिनाएको थियो? यो दिशा घारी कुघारी कस्तो थियो त?
हजुर
र आज यस्तो भयो भनेपछि उहीँ शरण पिता हर्क साम्पाङज्यूले गर्दा नै यो कुघारी यस्तो भएको हो, नभएदेखि यहाँ यस्तो थिएन र विश्व चिनाउनु भएको छ।
एकदमै।
खुसी लाग्छ मलाई, धेरै धेरै धन्यवाद। मेरो आयु पनि लाग्यो मलाई, म मनैभित्रैदेखि नै मैले पहिला ऊ मेयर नभएर नउठेको, उसले यो नभएको यो मेयर नहुँदा नै भोट नमाग्दादेखि नै उसले आन्दोलनमा हिँडेको हो। यो खोला पहिरोमा लगेर थुनिन कि कुनै कुनै को बनाइन कि उहाँलाई यो परको पहिरोमा पानीको आन्दोलनमा पो हिँडिनँ कि, एजेपीको आन्दोलनमा घुपा क्याम्पमा पो हिँडिनँ कि, हामी ऊ जहाँ जहाँ उहाँ जानुभयो हामी त्यहीँ त्यहीँ गयौँ, करानी उफ्रिन पाखुर।
हजुर
तर उहाँभन्दा सँगसँगै हामी उसको जहाँ उहाँले टेक्नुहुन्छ त्यहीँ हामी टेकेर हिँडेको छौँ।
एकदमै।
त्यही खुसी लाग्छ। उहाँले अब मेयरमा उठ्नुभयो, हामी सबैले भोट हालिदियौँ र मेरो त बुढालाई घिसाएर लगेर मैले आफै हाल्छु भने म आफै हाल्ने भोट पनि। अब त्यसो गरेर लडेको मान्छे उहिलेदेखि मेरो त मनैदेखि नै भित्रैदेखि नै चाहेर नै मैले त्यसो गरेँ।
हजुर। अब हामी अहिले कतिजनाले भन्छ नि त, अहिले हर्क साम्पाङ आएर मात्रै यति नै हो। यदि हर्क साम्पाङ नआउनु भएको र यो कार्य चाहिँ अरू कसैले गरेको भए पनि त हामी साथमा साथ हैँसामा होस्टे दिन्थ्यौँ नि, होइन र?
साथमा दिएँ। अब योभन्दा 10 वर्ष अगाडिको यस्तै ल्या भए भने हर्क साम्पाङ आउनु पर्दैन थियो।
हो,
यो देशमा हर्क साम्पाङ जन्मिनु पर्दैन थियो, हो कि होइन त?
पर्दैन थियो।
हर्क साम्पाङ जन्मिनु पर्दैन थियो, बालेन शाह जन्मिनु पर्दैन थियो, भोटी हमाल जन्मिनु पर्दैन थियो, यस्ता राम्रो राम्रो मान्छेहरू कुनाकानी बसेर जन्मिनु पर्दैन थियो।
अनि अहिले हजुर एकदम
पहिल्यै गरे भने हामी किन जुट्दैन थियो? जनता जुट्थ्यो नि त योभन्दा अगाडि पनि।
हजुर हो त नि। अनि मैले हिजो मात्रै एकजना एमालेको कार्यकर्ता सदस्य मैले यहाँ भेटेको थिएँ यहाँ तल होइन। मैले यो टी सर्ट लगाएको देखिसक्नु भएपछि यो टी सर्ट लगाइसकेको देख्नु भएपछि उहाँले के भन्नुभयो भने जय श्रमदान भन्नुभयो है मलाई। अनि मैले जय श्रमदान दाई भनेर भने। अनि उहाँलाई मैले सोधेँ कि अब हजुर कहाँबाट दाई भनेर भन्दा धरान 11बाट भन्नुभयो क्या। अनि उहाँको नाम नखुलाउँ होइन, म धरान 11बाट भन्नुभयो। उहाँ एमालेको सदस्यता हुँदो रहेछ होइन। अनि जय श्रमदान भन्नुभएपछि मलाई पनि दुई शब्द स्पष्टीकरण यसो चिनाउन त भन्ने लाग्यो क्या आमा। अनि त्यो लाग्दाखेरि चाहिँ अनि दाइ हजुरलाई त मैले कहिले पनि श्रममा देखेको छुइनँ नि भन्दाखेरि उहाँले के भन्नुभयो भने बहिनी म आउन चाहिँ धेरै मन लागेको हो, हर्क साम्पाङज्यूको काम धेरै मनपर्छ, तर मेरो सदस्यता नै झन्डै खारेज भयो भनेपछि पछाडि आइनँ भन्नुभयो होइन। अनि मैले चाहिँ के भनेँ भने होइन त्यस्तो भनेर हुँदैन नि दाइ, हामी धरानेले धरानेलाई सपोर्ट गर्नुपर्छ, सदस्यता मात्रै नभनेर भोलि तपाईँको लागि पदै अलिक त्योभन्दा बढी उच्च पद पाउन सक्नुहुन्छ भनेर मैले भनेको थिएँ क्या। अनि त्यहाँदेखि उहाँले चाहिँ आफ्नो जो श्रमदानलाई उहाँले माया गर्नुहुँदो रहेछ अलिकति कतैबाट, अब दबाबले गर्दाखेरि उहाँ आउन पाउनु भएको छैन होइन,
दबाबले गर्दा मनले चाहेर नि आउनु पाएन नि त, र त्यो दबाब छ नि त
मनले चाहेर पनि। अब त्यस्तो त धेरैजनामा छ भने त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ आमा, एकचोटि अलिकति भनिदिनुहोस् न।
त्यस्तो व्यक्तिलाई त्यो भोलि त्यो माथिकोले उसलाई नजा भन्ने, उसलाई दबाब दिनेले केही गर्नेवाला छैन, केही गर्दैन पनि। अब त्यो सडेर गइसकेको हो।
हजुर
जसरी हुन्छ यही श्रमदान यही धरानमा बस्नुहुन्छ भने यो बाटो नहिँड्ने कसैले हुँदैन।
हजुर
यो सम्पूर्णले यो बाटो हिँड्नै पर्छ, श्रमदान गर्नै पर्छ, साथमा साथ दिनुपर्छ, हैँसामा हैँसा दिनै पर्छ, सबैले यो बाटो हिँड्नै पर्छ।
तपाईँहरू आउनुहोस्।
तपाईँहरू सम्पूर्ण आउनुहोस्, चारको वडा अध्यक्ष पनि आउनुभएको छ, आउनुहोस्।
हजुर
त्यसै गरेर हामीले हाम्रोलाई भन्दाखेरि राम्रोलाई चाहिँ चिनेर चाहिँ हामीले भोट दिनुपर्छ अब 84मा पनि।
एकदमै।
र हामीले हाम्रोलाई भन्दा गोजीको राम्रो, हाम्रोलाई भन्दा राम्रो मान्छेलाई चाहिँ हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ। अबदेखि चाहिँ त्यसो गर्नु हुँदैन। पार्टीमा लागेर हामीले ऊ पार्टीमा भएकै भयो त राम्रो काम उदासे काम गर्दाखेरि के भयो त?
हजुर
उसले चोर्नु डाका गर्नुलाई यता घुस खानुलाई त्यस्तो त हामीले लगाएको छैन त।
छैन।
उसलाई श्रमदानमा आउनु, साथ दिनु, एक बाटो हिँडौँ, राम्रो उदासे काम गरौँ, उदाहरणीय काम गरौँ भनेको त हो।
भोलिको दिनमा सदस्यता बाहेक कार्यकर्ता पनि त हुन सक्नुहुन्छ उहाँ, होइन र?
सक्नुहुन्छ उहाँले। अब त्यो पार्टीमा लागेर पार्टीको कुरा सुनेर हामीले देश बिगार्नु त भएन नि।
भएन छ
उसको पनि छोराछोरी छ। हामीले पार्टीमा लागेर लु यसमा यसलाई मार्नुपर्छ, यसलाई ढुङ्गा हान्नुपर्छ, यसको यति लुचेर खानुपर्छ, यसको देशी धुतेर ढाँटेर खानुपर्छ, त्योपट्टि हिँड्नु भएन नि त। पार्टीमा लागेर हामीले राम्रो काममा न उदाहरणीय काम गर्नु पऱ्यो।
एकदम एकदम। ल हुन्छ आमा, धन्यवाद अब यो समयको लागि होइन। ल हुन्छ। अनि हाम्रो मित्रहरू सबैजना यही कुरा चाहिँ म तपाईँहरूलाई हिजो पनि भन्दै आएको थिएँ र आज पनि भन्दैछु र म भोलि पनि भन्नेछु। हामी जहाँ छौँ आफ्नो ठाउँमा आफ्नो देश बनाउन हामी आफै अघि लागि परौँ।
पाइप पार्दाखेरि लडेर हातको काम गर्ने।
हाम्रो दाइ पनि हुनुहुन्छ, हाम्रो नानाहरू हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
दाइ अनि अब हामी चाहिँ यहाँ श्रमदानमा भेला भएर त हजुर पनि अघि आइपुग्नु भएको होइन। थोरै अब हामी यहाँनिर छौँ, श्रम रोपिरहेको छौँ होइन। बस्नु बस्नु बस्नु, बसेरै कुरा गर्दा पनि भइहाल्छ।
अब हामी श्रम रोप्ने, हामी श्रमदाता होइन, एज अब मेयर हर्कराज साम्पाङज्यूको अभियानमा हिँड्ने हामी, उहाँको कदमलाई कदम मिलाउने हामी, दुई शब्द भनिदिनु न त।
हामी चाहिँ अब हाम्रो मेयरले जुन धरानको विकासको लागि श्रमदान भन्ने भएर चाहिँ एउटा हामीलाई जुटाउनु भयो सबैलाई, धराने जनताहरूलाई, र जति हामी जुटेको छौँ त्यसले हामीले अब धेरै ठुल्ठुलो कामहरू नै गरिसक्यौँ।
हजुर,
पाइपहरू तान्नेदेखि लिएर अहिले यस्तो निर्माणको सामानहरू कामको लागिदेखि लिएर अहिले हामी अब जीर्ण भएको पुलहरूलाई पनि फेरि हामीले त्यसलाई पुनर्निर्माणमा पनि जुटेका छौँ।
पुनर्निर्माण गर्दैछौँ।
सम्पूर्ण विकासमा हामीलाई मेयरज्यूले जुन गर्नुभएको छ त्यसमा हामी मेयरज्यूको पछि पछि हामी धरानीहरू लागेको छौँ विकासको लागि। र यसमा चाहिँ हामी निरन्तरै नै लाग्नेछौँ।
हजुर,
जबसम्म धरान पूर्ण विकास हुँदैन तबसम्म लागि नै रहने हाम्रो चाहना छ।
अब आजको मौसम पनि एकदमै चिसो चिसो छ, घरिघरि पानीले पर्साइ पनि राखेको छ होइन। अनि अब पानीले पर्साइराख्दाखेरि अब यस्तो कामहरू हामी गरिरहेको छौँ होइन, खटिराख्नु भएको छ, मैले देखिरहेको छु। अब म चाहिँ कस्तो खालको धारणा भएको मान्छे हो भने एउटा माटोको भाँडो जस्तो हो, कुनै पनि चिजलाई माटोको भाँडोमा म चाहिँ तुलना गर्छु। एक ठाउँ प्वाल पऱ्यो भने हामी टाल्ने र चलाउने मान्छे हौँ होइन, त्यसलाई बाङबुङ भत्काएर अर्को नयाँ त किन्न सकिन्छ पनि सकिँदैन पनि। आज हामीले त्यही काम गर्दैछौँ, हो कि नै भन्नु त। अब यो जीर्ण अवस्थामा अब बिपी मार्ग पहिला बिपी कोइरालाको समयमा पुलको रेलको लिक रहेछ यो होइन, अब ढुङ्गा बोक्ने ठाउँ लिक रहेछ, त्यो मुनिबाट पानी पनि छ। त्यही पुललाई चाहिँ हामीले पुनर्निर्माण संरक्षण गरेर चाहिँ हामीले अगाडि बढ्दैछौँ होइन त।
संरक्षण गरेर अब उहाँहरूले चाहिँ यसो गर्नुभयो क्या, अब हाम्रो पार्टीहरूले चाहिँ मूर्ति ल्याएर राखिदिनु भयो बिपी कोइरालाको होइन, अब मूर्ति राखिदिनु भयो त्यतिकै भयो।
हजुर,
कुनै दिन अब वर्षमा एकपल्ट उहाँहरूलाई यहाँ चाहिँ आएर कार्यक्रम गर्नुहुन्छ, त्यहाँदेखि कहिले आउनुहुन्छ। तर हाम्रो चाहिँ त्यो छैन।
एकदम,
हामी जुन मेयरको त्यो श्रमदानमा हिँड्ने मान्छेहरू चाहिँ हामी त्यो छैन।
हजुर,
हामी जहाँ हामीले निर्माण गरेको छौँ, जहाँ पहिला निर्माण भएको छ ती चिजहरूलाई जीर्णहरूलाई पनि हामी पुनर्निर्माणमा पनि हामी जुटिरहेको छौँ। जस्तै अहिले हामी गर्दैछौँ त्यो खोला नियन्त्रणको लागि, हामी सर्दो खोला नियन्त्रणको लागि काम गर्दैछौँ।
एकदम, हजुर,
र यहाँ जो श्रमदानमा आउँछ उसलाई थाहा हुन्छ, त्यो दिनदेखि उसलाई थाहा पाउँछ कि यहाँ कति गल्ने होइन कि उसलाई झन् शक्ति आएको हुन्छ।
हजुर, एकदम एकदम। भनेपछि हामी एकदमै खुसी छौँ। अब यही कुराहरूलाई चाहिँ सबैजनाले बुझ्न जरुरी छ। अब बिपी कोइरालाको स्ट्याचु त राख्नु भएको छ, त्यसको वरिपरि सफा सुग्घर छैन।
राख्नुभएको छ छैन।
अब अस्ति मलाई कतिजनाले भन्नुभयो कि श्रमदान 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 आउने, त्यही के भन्छ तलतिर सफा गरे, तलतिर सफा गर्ने, उता सफा गर्ने, यता सफा गर्ने, बिपी राजमार्ग पनि त श्रमदानबाट सफा गरे त के हुन्थ्यो त भनेर एकजनाले भन्नु पनि भयो होइन। त्यसमा चाहिँ अब अलिकति के भन्न चाहनुहुन्छ तपाईँ, अलिकति भनिदिनुहोस्।
त्यसमा यस्तो हुन्छ कि उहाँहरूलाई चाहिँ पार्टीकोहरूलाई चाहिँ चित्त दुख्छ क्या अलिकति। अब हामीले गर्ने भने किन गरिस् भनेर अब उहाँहरूले त कताबाट हुन्छ, हर्क साम्पाङज्यूलाई चाहिँ लिनु खोज्ने बाटोहरू ल्याउनुहुन्छ, यो हाम्रो चाहिँ किन गरिस् भन्न सक्नु पनि हुन्छ।
हजुर,
अनि त्यसले गर्दाखेरि हामीहरू त गर्छौँ, जुनसुकै काम पनि हामी गर्न तयार छौँ, बिपीको होस् या अरू कसैको होस्, त्यस्ताहरूलाई पनि हामीहरू गर्छौँ, किनभने ऊ हाम्रै देशको हो।
हजुर,
तर के भने भोलि यहाँ त्यही हो, सानो सानो कुराहरूलाई लिएर ठुल्ठुलो पहाड बनाइदिन्छन् यहाँ।
हजुर,
अनि त्यसले गर्दाखेरि हामी चाहिँ आफ्नै बाटोमा जाउँ। अब दलहरूलाई हाम्रो दलकोमा त किन भित्र पस्छस् भन्न सक्छन् उनीहरू।
हजुर।
त्यही भएर हामी चाहिँ आफ्नै मेयरज्यूकै बाटोमा हामी लाग्ने
कता कता हेर्दाखेरि त अब अङ्कुशे लाए जस्तो पनि छ, तर केही छैन। हामी श्रमलाई अगाडि बढाउने मान्छे हौँ, श्रमबाट अगाडि बढ्न चाहन्छौँ, सबैसँग मिलेर हातेमालो गर्न चाहन्छौँ।
हो।
यदि उहाँहरू पनि हातेमालो गर्न चाहनु भएछ भने त्यो अब त्यतिकै स्ट्याचु माथिको रेलिङहरू त्यो सबै पुनः के भन्छ त्यसलाई पुनः त्यसलाई नयाँ ढाँचा दिएर संरक्षण गरेर हामी अगाडि बढ्न पनि त सक्छौँ नि त, होइन दाइ?
त्यसैले गर्दाखेरि अहिले हामीले बनेको पार्कहरूलाई पनि कुरूप जस्तो देखाउनु गयो क्या।
हो,
त्यसैले गर्दा त्यसलाई पनि तपाईँहरूले गर्दा हुन्छ, जसले गरे पनि विकास हो भनेर भन्दैदेखि त हामीहरू पनि गर्छौँ नि।
गर्थ्यौँ।
हातमा ब्रस लिएर सब हामी खुर्किन थाल्छौँ नि त्यहाँ।
हजुर, त्यहाँ त लेउ पलाएर, झेउ पलाएर, झार पलाएर बिजोग छ होइन।
हो, बिजोग छ,
त्यहाँमाथि पस्ने हो भने त्यहाँमाथि फोहोरको डिङ्गुर छ होइन।
फोहोर मैलाहरू ढुङ्गो छ,
अब दायाँ बायाँ हाम्रो यहाँ वरिपरि पनि छ कतिपय ठाउँमा होइन, फोहोरहरू छ, र पनि नियन्त्रण छ नि त, व्यवस्थित छ।
हाम्रोमा नियन्त्रण छ, व्यवस्थित छ। हामीले ठाउँ ठाउँमा डस्टबिन राखेको छ, भएन भने हामी बोरामै आफैले नै उठाएर हामी एउटा कहाँ राख्नुपर्ने त्यहाँ लगेर हामी व्यवस्थापन गर्छौँ।
व्यवस्थापन गर्छौँ।
हाम्रो त्यस्तो छ। अब उहाँहरू के भने पार्टी आफ्नो दलहरूलाई दर मजबुत बनाउँदै शक्ति सञ्चय गर्दै लानुहुन्छ। हामीहरू चाहिँ काम हाम्रो चाहिँ विपरीत छ उहाँहरूको भन्दा। हामी श्रम गर्छौँ, हामी विकासतिर जुटेको छौँ।
हजुर
उहाँहरू पार्टीलाई संरक्षण गरेर पार्टीलाई शक्ति सञ्चय गराउने, पार्टीको विस्तार गराउनेतिर लाग्नुभएको छ। हामी चाहिँ विकासको विस्तारतिर लागेको छौँ।
एकदमै दाइ। ल धन्यवाद दाइ हजुरलाई। ल हाम्रो भाइ प्रशान्त, ठिक छौ तिमी?
हजुर, एकदम आरामै छु।
तिमीले पनि धेरै सहयोग गर्यौ आज होइन, बालुवा बोक्यौ, त्यहाँ लगाउन सघायौ, मैले भिडियो लिएको छु। धेरै धेरै धन्यवाद बाबु तिमीलाई है।
धन्यवाद।
अनि तिम्रो पुस्तक कतिसम्म बेचिसक्यौ त?
पुस्तक निकै छ, अझै पनि बेच्छु भन्ने आशा छ।
ल राम्रोसँग व्यवस्थित तरिकाले बेच्नु, फेरि भाग 2 पनि निकाल्नु है।
पानी भाग दुई निकाल्दा आर्थिकको हुन्छ, विमोचन गर्नु पर्यो।
बाहिर 15
अब यस्तो हो, अब तिमीलाई पहिलोचोटि तिम्रो के अरे सङ्ग्रह के भन्छ दोस्रो कुरोमा चाहिँ के छ भनेर भन्देखिलाई तिमीले त्यही अब अहिले जति तिमीले बेचेको छौ त्यहीबाट पनि त दोस्रो भाग निकाल्न सकिन्छ, त्यसबाट अझै तिमीलाई डबल फाइदा पनि हुन्छ है।
हजुर, हजुर,
राम्रोसँग गर्नु ल।
हुन्छ।
ल भाइ, thank you so much.
तिमीलाई नि पर चिसो लिएर जाऊ भने कहाँ छ अरे लिएर आऊ अरे।
मैले ए हजुर ए ल हुन्छ।
अस्मिता भने तिमीलाई नि त।
ल हाम्रो मलाई चाहिँ एउटा काम आइपऱ्यो, सो त्यो भएको कारणले गर्दाखेरि मित्रहरू अरू भिडियोहरू म अपडेट गर्दै गर्ने नै छु, सो तपाईँहरू पर्खिँदै गर्नु होला। म चाहिँ हिँडेँ श्रमदाताज्यूहरूलाई चिसोको व्यवस्था गर्नको लागि। ल हाम्रो चाहिँ श्रमदानको बिच टाइममा खाजाको टाइम भयो। खाजाको टाइममा चाहिँ आज रोटी र आलुदम ल्याइदिनु भएको रहेछ, त्यो पनि दाताले नै ल्याइदिनु भएको। Thank you so much. हाम्रो चल्ला
हेलो, ढुङ्गा ढुङ्गा बोकेर बसेको म।
गुड बोय।
यहाँ हेर्नु।
सब ए यहाँ सबैभन्दा ठुलो ठुलो के अरे श्रमदाताज्यूहरू त हाम्रो यता पो हुनुहुँदो रहेछ। यहाँ हेर्नुहोस् त, 86 र 8 वर्ष, गजब। ल हो नि,
होइन हो भन्नु न, 86 पछाडिको 6 हटाएपछि 8 मात्र रहन त।
कसरी?
उहाँ एउटा हाम्रो अङ्कल हुनुहुन्छ 86, अनि 86को पछाडिको 6 मात्र हटाएपछि 8 रहन।
हजुर ए
बुझिहाल्छु नि, बुझ्नुले बुझिहाल्छु नि।
बुझ्नु भएछ। ल धन्यवाद हाम्रो बुवा, हाम्रो सानो।
हेलो।
ल यता जाऊ।
एक गिलास
अँ देखेँ देखेँ। ऊ यता ऊ त्यहाँ बस्छ न, पख ल,
होइन, यता एक गिलास थप्नु त।
जाऊ ल जाऊ। चिसो चाहिँ भुइँमा ढ्यापै नबस्नु है। ल यसरी हाम्रो झकास तरिकाले काम भइरहेको छ। हजुर श्रमदान गर्न मजा आयो?
ओ ज्ञानु भाइ, सेलरोटी खान आउनु।
दुईजना भाइहरू आउँदैछ।
ए माया बहिनी।
सबैभन्दा ठुलो श्रमदाता। ल यो पनि हाम्रो श्रमदानै हो, यो चाहिँ सहयोग।